बुवा आमाको पनि ठुलो हात हुन्छ छोराछोरीहरूको सफलतामा। सुम्निमा पुरीज्यूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब म हार्दिक ससम्मानका साथ यस मञ्चमा, यस पोडियममा आमन्त्रण गर्न चाहन्छु हाम्रो पार्टीका अध्यक्ष, पूर्व उपप्रधानमन्त्री र राजनीतिक स्वच्छता, स्थायित्व र युवालाई अग्रसर बनाउने विचारमा दृढ रहने एक दूरदर्शी नेता। आजको यो विशेष अन्तर्क्रिया अवस्था फेरिन व्यवस्था नै किन फेरिनुपर्छ भन्ने हाम्रो पार्टीको मूल सन्देशमा केन्द्रित रहनुहुनेछ। अध्यक्षज्यूको यस अन्तर्क्रियाले युवा पुस्तालाई ऊर्जा, देशलाई मार्गदर्शन र हामी सबैलाई परिवर्तनप्रति दृढ सङ्कल्प प्रदान गर्नेछ भन्ने हाम्रो दृढ विश्वास छ। अध्यक्षज्यू, म यहाँलाई मञ्चमा, यस पोडियममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका सभापति युवा विभाग राप्रपाका अध्यक्ष सहमहामन्त्री प्रकाश रिमालजी, मञ्चमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका 40 वर्ष मुनिका केन्द्रीय नेताहरू, यति पनि पुग्छ होला, किनभने राप्रपालाई बुढाहरूको पार्टी, बुढाहरूको पार्टी भनेर सधैँ अभियोग लगाउने गर्छ। तर मलाई लाग्छ आज गर्वका साथ भन्छु कि नेपालको राजनीतिक पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी हो जुन पार्टीको केन्द्रीय कार्य समितिमा यो तहका युवाहरूको प्रतिनिधित्व छ। उपस्थित अब युवा भाइ बहिनीहरू भन्छु, साथीहरू पनि भन्दैन, भाइ बहिनीहरू भन्ने तहमा पुगे। युवा भाइ बहिनीहरू, अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यमका प्रत्यक्ष प्रसारणबाट हेरिराख्नुभएका देश विदेशका हाम्रा सबै शुभेच्छुक दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको कुरा गर्दाखेरि, राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको कुरा गर्दाखेरि धेरै युवाहरूले प्रश्न गर्थे, आन्दोलन किन गर्नु पर्यो, कति आन्दोलन गर्ने, आन्दोलन नगरेर अरू बाटोबाट परिवर्तन सम्भव छैन, अरू बाटो खोज्नुहोस् भन्ने तर्क र प्रश्नहरू पनि गरे। कति ठाउँबाट प्रश्नहरू आए, किन राजा अनि कस्तो राजा, किन हिन्दू राष्ट्र अनि किन सङ्घीयता नचाहिने, सयौं प्रश्नहरू। राज संस्था हिन्दू राष्ट्र नभएर, सङ्घीयता खारेज नगरेर अथवा सङ्घीयता सँगसँगै भएर पनि यो देश बन्दैन, व्यवस्था नफेरेर मान्छे फेरे भए नि, यस्ता सयौं प्रश्नहरू उठे। त्यो प्रश्नको एक ठाउँबाट एकमुष्ट निदान दिउँ, युवाहरूलाई हाम्रा कुराहरू राखौँ र युवाहरूका जिज्ञासाहरू सुनौँ र जिज्ञासाहरूको समाधान गरौँ भन्ने उद्देश्यले यो संवाद कार्यक्रमको आयोजना गरेका छौँ। यस क्रममा हामीले विभिन्न माध्यमबाट युवाहरूका प्रश्नहरू पनि लिएका छौँ र यदि यो कार्यक्रमको अन्त्यमा सहभागीहरूले केही कुराको केही प्रश्नको जवाफ छुट्यो भन्ने ठान्नुभयो भने हामीले फ्लोरबाट पनि प्रश्नहरू लिएर आफ्नो जवाफहरू दिनेछौँ। म सबभन्दा पहिले त सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा यो कार्यक्रम सम्पन्न हुन लागेको अथवा यो कार्यक्रम अगाडि बढिराखेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी निकट रहेका र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरू धेरै आउनु भएको छ। तर मैले यहाँ पनि देखि पनि राखेको छु, आजको दिनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता नलिएको, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडी नसकेका कैयौँ युवाहरू आउनु भएको छ। कैयौँ युवा उद्यमीहरू जो आफ्नो सानो उमेरमा पनि राम्रो राम्रो काम गरिराखेका युवाहरू हुनुहुन्छ। देशभित्रै गरिखाने वातावरणको निर्माण गर्न सकिन्छ, देशभित्रै गरेर यो जीवन सफल बनाउन सकिन्छ भनेर मेहनत आउनु भएको छ। केवल उमेर समूहका युवाहरू मात्रै हुनुहुन्न। म फेरि पनि भन्छु, उद्यमशीलतासँगै अगाडि बढिराखेका युवाहरू हुनुहुन्छ, प्रयत्न गरिराखेका युवाहरू हुनुहुन्छ। तपाईँहरूले आज हामीलाई सुन्न आउनुभयो, हामीलाई सुन्न लायक ठान्नुभयो, किनभने अहिले पार्टी भनेपछि, नेता भनेपछि युवाहरूमा एक प्रकारको वितृष्णा छ। राजनीति भनेपछि, नेता भनेपछि छ्या नसुन्ने भन्ने धारणा विकसित हुँदै गएको छ। यस्तो बेला तपाईँहरूले हामीलाई सुन्न आइदिनु भयो, फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले आम जनतासँग पनि यस प्रकारका संवाद र कुराकानीहरू गरिराखेका छौँ। विभिन्न कार्यक्रमहरू मार्फत हामीले आम जनतासँग संवादहरू गरिराखेका छौँ। तर आज युवालाई नै हामीले किन रोज्यौँ, युवालाई नै हामीले किन आमन्त्रण गर्यौँ भन्दाखेरि यो देश बिग्रियो भने अब केपी ओलीको के बिग्रिन्छ होला त? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिने वाला छ। यो देशको भविष्यसँग आजका युवाको भविष्य गाँसिएको छ। त्यसकारण देश बर्बाद हुन लागेको, देश बिग्रन लागेको र देश सँगसँगै तपाईँको भविष्य बिग्रन लागेको कुरा तपाईँ युवालाई जानकारी गराउँ र तपाईँ युवालाई आफ्ना कुरा भनौँ भनेर हामीले तपाईँ युवालाई आमन्त्रण गरेका छौँ। म फेरि पनि भन्छु, यो देश बिग्रियो भने नेताहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रनेवाला छ। तर आज जसको भविष्य खतरामा छ त्यही युवा पुस्ता एक थरी बिहे गरेको भोलिपल्ट श्रीमती र बाउ आमाको काख छोडेर देश छोड्न बाध्य छ। अर्को थरी युवा जो भर्खर +2 पास गरेको छ र ऊ आधुनिक शिक्षा लिएर भविष्यमा एउटा सफल व्यक्ति बन्न चाहन्छ, तर उसले खोजेको जस्तो शैक्षिक गुणस्तर उसले देशभित्र पाउँदैन, देशभित्र पढ्ने वातावरण बन्दैन र जसरी पनि ऊ देश छोड्न तयार छ भने अर्को थरी युवा छ जो +2 पास गरेपछि आफ्नो शैक्षिक भविष्य अगाडि बढाउन सक्ने अवस्थामा छैन, देशभित्र वातावरण छैन बरु एकचोटि वैदेशिक रोजगारीमा जान्छु, एकचोटि वैदेशिक रोजगारीमा गएर आउँछु। परिवारले भन्छ बिहे गरेर जा, बुहारी दिएर जा। ऊ भन्छ एकचोटि विदेश जान्छु अनि आएर मात्रै बिहे गर्छु भन्छ। विदेश जान्छ, 3 वर्षपछि फर्केर आउँछ, बिहे गर्छ। बिहे गरेपछि अब एउटा घर बनाएपछि मात्रै विदेश छोड्नु पर्ला भनेर एउटा घर बनाउने सपना बोकेर फेरि विदेश यात्रा सुरु गर्छ। घर पनि बन्छ, आउँदा जाँदा छोराछोरी पनि हुन्छन्। अनि फेरि छोराछोरी पढाउने भनेर उसको विदेश यात्राले निरन्तरता प्राप्त गर्छ, विदेश यात्रालाई निरन्तरता दिन्छ। यसरी थरी थरी तरिका तरिकाबाट अनेक प्रकारबाट युवाहरूको ठुलो हिस्सा विदेशतर्फ छ। मैले भनेको होइन, सरकारी तथ्याङ्कले भनेको 60 लाखभन्दा बेसी युवाहरू त्यसरी वैदेशिक रोजगारीमा छन् र विदेशमा छन्। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको मात्रै कुरा हो, तर अहिले तपाईहरूले सुनिराख्नु भएको छ दिनमा 50 लाख एउटा मन्त्रीलाई घुस खुवाउन पुग्ने गरी, पैसा उठाउन पुग्ने गरी भिजिट भिसाको नाममा गइराख्ने युवाहरूको त यसमा कुनै हिसाब किताब छैन, यो 60 लाखमा गन्ती छैन भने जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 60 लाखभन्दा बेसी युवाहरू विदेशमा छन् भने देशको अवस्था के होला? रहेका युवाहरूमा पनि सबै बिग्रेका छन् भनेर त भन्दिनँ, तर ठुलो हिस्सा, दोहोऱ्याएर भन्छु, ठुलो हिस्सा लागु औषध दुर्व्यसनको शिकार छ। त्यो सीमा क्षेत्रमा मात्र होइन, हामीले अस्ति कर्णाली यात्रा गरेका थियौँ, सुदूरपश्चिम यात्रा गरेका थियौँ। हामीले कर्णाली यात्राको क्रममा जुम्लामा, मुगुमा, कालीकोटमा त्यहाँका सुरक्षाकर्मीहरूसँग सोध्यौँ, समस्या के छ, यहाँका समस्याहरू के के हुन्, सुरक्षा समस्याहरू के के हुन् भन्दाखेरि प्रमुख रूपमा लागु औषध दुर्व्यसन यो दुर्व्यसन बारा पर्सामा मात्रै होइन, झापा कैलाली कञ्चनपुरमा मात्र होइन, हाम्रा सुदूर गाउँहरूसम्म पुगेको छ। थोरै युवाहरू मैले अघि भने जस्तो उद्यमशीलतासँग गाँसिनु भएको छ, केही गरिराख्नु भएको छ, आशा जगाउने काम गरिराख्नु भएको छ। तर बाँकी रहेका अरू फेरि अर्को थरी युवाहरू छ जो मैले अघि भने जस्तै यो देश बिग्रिँदा उसको भविष्य बिग्रिने हो, तर ऊ राजनीतिप्रति पूर्ण रूपले विमुख छ, वितृष्णा राख्छ मात्र होइन, उसलाई राजनीतिको कुरा गर्यो भने उसले छ्या भन्छ, राजनीति मन पर्दैन भन्छ, र चुनाव आयो भने मोटरसाइकलमा कसले तेल हालिदिन्छ, कसले एक दुई सिल सेकुवाको व्यवस्था गरिदिन्छ, त्यसलाई भोट दिन्छ। तर उसले आफ्नै हातले आफ्नो भविष्य मारिराखेको थाहा पाइराखेको छैन।
त्यसकारण फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, त्यही युवा जाग्नु पर्नेछ। चाहे त्यो विदेशमा बसेर अहिले हाम्रो कुरा सुनिराखेको वैदेशिक रोजगारीमा भएको अथवा विदेश अध्ययनमा भएको युवा होस्, चाहे यहाँ अगाडि बसिराखेका युवाहरू हुन्, देशभित्रै रहेका युवाहरू हुन्, उनीहरूले त्यो छ्या भनेको राजनीति जबसम्म सुधार्नमा भूमिका निर्वाह गर्दैनन्, जबसम्म त्यो छ्या भनेको राजनीति सुध्रिँदैन, देश सुध्रिँदैन र भविष्य पनि सुध्रिँदैन र सुरक्षित हुँदैन। हामीले कोही एउटा व्यक्तिले, कुनै एउटा सानो समाजले चाहेर देश बन्दैन। देश बन्ने कसले हो, केले हो? राजनीतिले हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन। त्यसकारण राजनीति सुधार्नको लागि के गर्नु पर्यो? राजनीतिमा राम्रा मान्छेहरू आउनु पर्यो। राजनीतिमा राम्रा मान्छेहरूले हस्तक्षेप गर्नु पर्यो, युवाहरूले हस्तक्षेप गर्नु पर्यो। आज हाकाहाकी भ्रष्टाचार गर्ने मानिसहरू, भ्रष्टाचारी हो भनेर चिनिएका मानिसहरू आज छाती ठुलो पारेर हिँडिराखेका छन्। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने हामी जस्ता मानिसहरू निरीह भएर बस्नुपर्ने अवस्था छ। हरेक नागरिकलाई थाहा छ यी मानिसहरू भ्रष्टाचारी हुन्, यो देशलाई बन्धक बनाउने यिनै हुन्, यो देश बन्न नदिने मानिस यिनै हुन् भन्ने थाहा छ। तर आज हम संवेदना शून्य भयौँ। यो यस्तै हो, नेताले यस्तै गर्छ, उनले मात्रै कहाँ गरेको छ त, उनले अर्कोले पनि गरेको थियो, नेता भएपछि यस्तै गर्ने हो भन्ने भाष्य निर्माण हुन थाल्यो। त्यसकारण आज यो कार्यक्रम मार्फत देशका युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, युवाहरू राजनीतिबाट भाग्नु भएन, राजनीतिलाई छ्या भन्नु भएन, राजनीतिमा युवाहरू हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। आफ्नो र देशको भविष्य मर्दै गएको टुलु टुलु हेरेर बस्न भन्दा त्यो भविष्य मर्न नदिनको लागि हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। त्यसकारण म युवाहरूलाई आह्वान गर्न चाहन्छु, युवाहरू राजनीतिमा आउनुहोस् र राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनुहोस्। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि 46 सालको राजनीतिक परिवर्तनपछि तिनै राजनीतिक पार्टीहरू छन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी। अब नेता पनि मैले नाम भन्नु पर्दैन, माथि गएका बाहेक, दिवंगत बाहेक उही नेताहरू छन्, उही मानिसहरू छन् र घुमीफिरी 3 दशकदेखि देश उनीहरूले बन्धक बनाएर राखेका छन्। अहिले छातीमा हात राखेर आँखा चिम्म गरेर एकछिन सम्झ्यो भने त्यो राप्रपाका समर्थक होइन, काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिँदै गरेका काङ्ग्रेस, एमाले, माओवादी सम्बद्ध युवाहरूले पनि सोच्यो भने यिनै पार्टी, यिनै नेतालाई अरू 5 वर्ष होइन, अरू 10 वर्ष अथवा उनीहरूलाई बाँचिन्जेल यो देश चलाउन दियो भने पनि यो देश बन्नेवाला छैन। त्यो आत्माले भन्छ। भने जब तपाईँको अन्तर आत्माले भन्छ कि यो केपी ओली, उहाँको नाम बडो आदरपूर्वक लिन चाहन्छु, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, तर केपी ओलीलाई अहिले 14 महिना कि कति प्रधानमन्त्रीको पालो बाँकी छ अरे। 14 महिना होइन, बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त?
कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ त? यिनीहरूलाई सम्मानपूर्वक फेरि पनि भन्छु, बाँचुन्जेल घाटमा पुगिन्जेल प्रधानमन्त्री बनायो भने पनि यो देश बन्नेवाला होइन, थप बर्बाद हुनेवाला छ। त्यति मात्र होइन, त्यो काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीको म आलोचना गर्न चाहन्न, तर तपाईँ हेर्नुहोस् त, त्यो पार्टीको पनि पर परसम्मको नेता हेर्नुहोस्, त्यो पार्टीको कुन चाहिँ मान्छे आयो भने चाहिँ यो देश बनाउँछ होला त? कुनै आशा छ? जब परिणाम सार्वजनिक छ, के हुन्छ भन्ने कुरा सबलाई थाहा छ, उनीहरूले के गर्छन् भन्ने कुरा थाहा छ भने हामीले हाम्रो उमेर त्यतिकै बर्बाद गर्ने, देश बर्बादीमा युवाहरू सहभागी हुने त कि युवाहरूले केही गर्ने? त्यही कुरा हामी युवाहरूलाई सोध्न चाहन्छौँ। नेपालको तीन ठुला परिवर्तनहरू 2007 सालको, 2046 सालको र 62-63 को तिनटै आन्दोलन भोटबाट भएको छैन। कतिले हामीलाई भन्छन् नि, चुनाव जितेर परिवर्तन गर्नु नि भनेर भन्छ। हामीले चुनाव लडेको परिवर्तन र आन्दोलनका लागि वातावरण बनाउनको लागि हो, तर परिवर्तन आन्दोलनले नै गर्ने हो। किनभने 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामीले एउटा ढुङ्गा हान्नु पर्दैन। त्यसकारण हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यसो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो अवस्थामा कसैलाई पनि चित्त बुझेको छैन। आज बुढेसकालमा बा आमाहरू छोराछोरी विहीन छन्, छोराछोरीहरू विदेशमा बा आमाको मायाबाट, देशको मायाबाट वञ्चित छन्, पैसा भएर पनि सुख छैन। आज हरेक मान्छेको मन अशान्त छ, आक्रान्त छ र कोही पनि यो अवस्थाबाट खुसी र सुखी छैन। त यो अवस्था के का कारणले भयो त? किन वैदेशिक ऋण बढेको बढेकै छ? 8 वर्ष अगाडि 6 खरबमा रहेको हाम्रो सार्वजनिक ऋण यो 8 वर्षभित्रमा किन 27 खरब पुग्यो र किन यो दिनदिनै बढेको बढेकै छ? किन भ्रष्टाचार एउटा संस्कृति जस्तो, सामान्य चिज जस्तो भयो? कसैले भ्रष्टाचार गर्यो भने अचम्म नमान्नुपर्ने परिस्थिति किन निर्माण भयो? कसका कारणले भयो? वर्तमान नेतृत्वको कारणले भयो, वर्तमान व्यवस्थाको कारणले भयो। त्यसकारण यो अवस्थामा परिवर्तन गर्ने हो भने यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ। अहिलेको जुन हामीले अवस्था भोगिराखेको छौँ त्यसमा यो नेतृत्व त दोषी छ, यस्तो अवस्था आउनमा, तर यस्तो अवस्था बन्नमा यिनीहरूले ल्याएको व्यवस्था पनि दोषी छ। यहाँ मान्छे फेरेर 19-20 को परिवर्तन हुन्छ होला, कुनै इमान्दार मानिस आयो भने स्वाभाविक रूपले केही न केही फरक पर्छ होला, तर यही व्यवस्था रहेसम्म तात्विक अन्तर आँखाले देख्ने गरी मान्छेले भोग्न पाउने गरीको परिवर्तन हामीले अनुभूत गर्न पाउँदैनौँ। किनभने समस्या नेतृत्वमा मात्रै होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा मात्रै होइन, समस्या उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। हामीले भ्रष्टाचार भ्रष्टाचार भनेर भन्छौँ, भ्रष्टाचार कसले गर्छ? यहाँ तल बसिराखेका तपाईँ युवाहरूले गर्छ, तपाईँ सर्वसाधारण जनताले गर्छ। भ्रष्टाचार त कसले गर्छ? नेताले गर्ने हो। अनि त्यो भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय आज देशमा को हो? कुन हो? अख्तियार र अदालत होइन। र अख्तियार र अदालतमा को छ? पार्टीले नियुक्त गरेका मानिसहरू हुन्छन्। अनि भ्रष्टाचारीलाई कारबाही हुन्छ? निर्वाचन प्रणाली तपाईँले देख्नुभएको छ। आज हामी जस्ता ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन जस्ता मानिसहरू त अपवादको रूपमा चुनाव जितेर आएका छन्। तर यो महँगो चुनाव प्रणाली जहाँ चुनाव खर्च मात्र एउटा निर्वाचन क्षेत्रमा करोडौँ करोड हुन्छ, निर्वाचन आयोगले एउटा सीमा दिएको छ। चुनाव जितेर आएकै मानिसले खै मैले कति करोड डाक्टर शशाङ्क कोइरालाले भन्दै हुनुहुन्थ्यो यति करोड मेरो खर्च भयो भनेर। अनि यो महँगो निर्वाचन प्रणाली जहाँ सर्वसाधारण जनताका छोराछोरीले चुनाव लड्ने आँट गर्न सक्दैन, चुनावमा करोडौँ खर्च गर्ने, गाउँका बाख्रा पाठा कुखुराको खोर रित्याएर, सुँगुरको खोर रित्याएर चुनाव जितेर आउने, अनि यहाँ आएर फेरि आफू बिक्रीमा बस्ने, हैन? सांसद किनेर प्रधानमन्त्री हुने, अनि पार्टीलाई र नेतालाई पैसा बुझाएर मन्त्री हुने, अनि नीतिगत निर्णयको नाममा देशलाई लुटेर बस्ने। तपाईहरुलाई थाहा छ अहिले ठुल्ठुला भ्रष्टाचार काण्डमा अपवादको रूपमा गुट मिलेन, विपक्षीको पर्यो भने केही केही नेताहरू पनि कारवाहीमा परेका छन्, नत्र भए कोही नेता कारवाहीमा परेको देख्नु भएको छ? आज देशमा सय हजार लाख करोडको होइन, अरब अरबमा भ्रष्टाचार हुन्छ। विदेशीसँग नेपाली जनताको नाममा ऋण ल्याएर एयरपोर्ट बनेका छन्, जहाज उड्दैन, जहाज बस्दैन, एयरपोर्ट बन्ने जहाज बसाउन नमिल्ने। बाबुराम भट्टराई जस्तो आदर्शको कुरा गर्ने मान्छे प्रधानमन्त्री हुँदाखेरि चीनबाट 6वटा जहाज किनेर ल्याएको आकाशमा उडाउन नमिलेर यहाँ एयरपोर्टमा थन्काएर राखेको छ। कसैलाई कारवाही गरेको देख्नु भएको छ? कोही प्रधानमन्त्री कारवाहीमा परेको देख्नु भएको छ? ललिता निवासमा प्रधानमन्त्रीहरू थिएनन्, कुन पार्टीको थिएन होला भन्नुहोस् न, कुन पार्टीको नेता थिएन? खोइ नेता परेको हैन। एउटा दुईटाको कुरा होइन, सिङ्गो आज देश लुटतन्त्रमा परिणत भएको छ। हेर्नुहोस् त, देश यस्तो समस्यामा परेको बेला पनि जनतालाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कुरामा काङ्ग्रेस एमालेको झगडा होइन। कुन पार्टीकोले गभर्नर नियुक्त गरेर पैसा खाने र देशको अर्थतन्त्र आफ्नो हातमा राख्ने भनेर लडाइँ चल्यो। हेर्नुहोस् त, संवैधानिक अङ्गहरूमा दलीय भागबण्डाको आधारमा नियुक्ति हुने, देशका प्रमुख पदहरू पार्टीको भागबण्डाको आधारमा नियुक्ति हुने, अनि त्यो व्यवस्था रहेसम्म देशमा कसरी परिवर्तन सम्भव छ? त्यसैले हामीले यो अवस्था परिवर्तनको लागि यो व्यवस्थै फ्याँक्नुपर्छ, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर हामीले राप्रपा हामी तर यो परिवर्तनको कुरा गर्दा गर्दै तीनटा कुरामा हामी सचेत छौँ। नेपालका तीनटा ठुला परिवर्तनहरू 7 साल, 46 साल र 62-63, यी तीनटा आन्दोलन र परिवर्तनमा 7 सालमा त हामी धेरै मानिसहरू जन्मेकै थिएनौँ। अहिले यो युवाहरूको बेलामा हाम्रो अभिभावकको रूपमा कोही आउनुभयो, एक दुई मानिसहरू अपवादको रूपमा 7 साल अगाडिका मानिसहरू हुनुहुन्छ भने बेग्लै कुरा हो। तर 7 साल हामी कसैले पनि देखेनौँ। त्यो आन्दोलनमा हाम्रो सहभागिताको त कुरै आएन। तर त्यस बेलाको आन्दोलन र परिवर्तनमा हाम्रा आफ्ना मत र धारणाहरू हुन सक्छन्। 2046 सालको आन्दोलनमा हामी कोही सहभागी भयौँ, कोही भएनौँ, कसैको फरक मत र दृष्टिकोणहरू होलान्। 62-63 को आन्दोलन र परिवर्तनमा पनि हाम्रो फरक मत थियो, हामी त्यसको विपक्षमा थियौँ। तर पनि ती तीनटा परिवर्तनका तीनटा महत्त्वपूर्ण उपलब्धिहरू 7 सालले प्रजातन्त्र, 2046 सालले बहुदलीय व्यवस्था र 62-63 को राजनीतिक परिवर्तनले समावेशी समानुपातिकता, यस्ता जुन महत्त्वपूर्ण उपलब्धिहरू देशलाई दिएको छ त्यसलाई जोगाएर अरू नमिलेका विषयहरू मिलाएर देशको व्यवस्थामा परिवर्तन गर्ने भनेको आज हेर्नुहोस्, हाम्रो जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई जनताले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसको अन्त्य हुनुपर्छ भनेका छौँ। त्यसका लागि हामीले प्रदेश तहको खारेजी हुनुपर्छ, केन्द्र होस्, बलियो स्थानीय तह होस्, सांसदहरूको सङ्ख्या पनि घटाउनु पर्यो, स्थानीय तहहरूको सङ्ख्या पनि घटाएर स्थानीय तहलाई ठुलो र शक्तिशाली बनाउनु पर्यो। यत्रो धेरै जनप्रतिनिधिहरूको सङ्ख्या यति सानो देशले धान्न सक्दैन भनेर हामीले प्रदेशको खारेजीको कुरा उठाएका छौँ। हामीले जो राज संस्थाको कुरा गरिराखेका छौँ, कतिलाई चाहिँ सक्रिय राज संस्थाको कुरा गरेको हो कि राजतन्त्रको कुरा गरेको हो कि भन्ने भ्रमहरू पनि छ। र खास गरी हाम्रा विपक्षी पार्टीहरूले प्रचार गर्दाखेरि त्यो अर्थमा, त्यो परिभाषामा उनीहरूले प्रचार गर्छन्। तर म युवा समुदायलाई भन्न चाहन्छु, हामीले परिकल्पना गरेको राज संस्था भनेको पूर्ण संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा त्यो राज संस्थालाई हामीले कल्पना गरेको हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुन्छ। राजा चुनावको राजनीतिभन्दा माथि हुन्छ, दलगत राजनीतिभन्दा माथि हुन्छ। राजालाई चुनाव लड्नु पर्दैन, राजालाई भोट लिनु पर्दैन र देश भएन भने उसको उत्तराधिकारी राजगद्दीको मालिक हुन पाउँदैन अथवा राजगद्दीमा बस्न पाउँदैन। त्यसकारण उसले सबै जनतालाई गर्ने व्यवहार पनि समान हुन्छ र देशभक्तिको हिसाबले पनि पार्टीको नेताभन्दा ऊ बेसी देशभक्त हुन्छ र उसले सबभन्दा बेसी देशलाई माया गर्छ। र हामीले त्यो संस्थाको रूपमा हामीले अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि, हाम्रो इतिहास परम्पराको दृष्टिकोणले पनि मुलुकमा अभिभावकीय संस्थाको रूपमा राज संस्था आवश्यक हुन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेका छौँ। र फेरि पनि भन्छु, हामीले शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा राजा, संविधानको परिधिभित्र रहने राजा परिकल्पना गरेका हौँ। र कोही पनि त्यसमा भ्रममा पर्नु हुँदैन भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु। त्यसै गरेर हिन्दू राष्ट्रको कुरा आएको छ। कतिले हिन्दू राष्ट्रपछि अरू धर्महरूलाई के हुन्छ त, गैर हिन्दूहरूलाई के हुन्छ त भन्ने प्रश्नहरू पनि गर्नुभएको छ र कतिहरूले गैर हिन्दूहरूलाई अन्याय हुन्छ, भेदभाव हुन्छ जस्ता आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। तर म प्रष्टसँग भन्छु, हामीले हिन्दू राष्ट्रको कुरा गरेको यो देशको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भन्दाखेरि यसको छुट्टै चिनारी र हामी सबैको साझा गौरवको विषय भएको हुनाले नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेको हो। सबैले हिन्दू धर्म मान्नुपर्छ, सबै हिन्दू हुनुपर्छ भनेको होइन, किनभने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं म किराँत धर्मी हुँ, मेरो धर्मको महलमा किराँत धर्म लेख्छ। यदि हिन्दू राष्ट्रले अरू धर्मलाई विभेद गर्ने भएको भए हिन्दू राष्ट्र आएपछि अरू धर्महरूमाथि विभेद हुने भएको भए किराँत धर्म मान्ने मान्छे लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष कसरी हुन्थ्यो? त्यसकारण मैले फेरि पनि प्रश्न पार्न चाहन्छु, हिन्दू राष्ट्र कसैको विपक्षमा होइन, कसैको विरुद्धमा होइन। यही नजिकै उदाहरणको रूपमा छ राजदरबारको अगाडि जामे मस्जिद सदियौँदेखि संरक्षित र सुरक्षित थियो। त्यसबेला हिन्दू राष्ट्रले, राज संस्थाले यो बिहान उठ्ने बित्तिकै यो मस्जिद देखिन्छ, यसलाई हटाऊ भनेर, सार भनेर त कहिले भनेन, मात्र अझ सुरक्षित राख्यो। कुनै मुसलमानले अपमानित हुनु परेन, बरु देशमा धर्मनिरपेक्षता आएपछि नमाज पढ्न जाँदै गरेको फैजान अहमदको बाटैमा हत्या भयो, आजसम्म हत्यारा पत्ता लाग्न सकेन। त्यसकारण यस भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ भन्ने म अनुरोध गर्छु। हामी आज गरिब भएका होइनौँ। हाम्रो देश गरिब भएर अथवा चाहिँ नहुने भएर गरिब भएको होइन, गरिब बनाइएको हो। मैले पछिल्लो दिनमा संसारका थुप्रै देशहरूको भ्रमण गरेँ र त्यसमाथि पछिल्लो दिनमा आर्थिक रूपले धेरै प्रगति गर्दै गरेका देशहरू, छोटो समयमा बनेका देशहरूको भ्रमण गरेँ। दुबई, कतार, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया, यस्तो देशहरू जब मैले हेरेर आएँ, त्यो हेर्दाखेरि हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। जहाँ बालुवै बालुवा छ, एउटा हरियो केही देखियो भने ठुलो उपलब्धि जस्तो हुन्छ। आँखा अगाडि समुद्र छ, काखैमा समुद्र छ, समुद्रकै डिलमा बसेका छन्, तर पिउनलाई पानी छैन, त्यो समुद्रको पानी पिउन मिल्दैन। त्यस्ता देशहरूले आज तरक्की गरेका छन्, त्यस्ता देशहरूले छोटो समयमा प्रगति गरेका छन्, त्यस्ता देशहरू हाम्रो देशको युवाहरूका लागि रोजगार गन्तव्य मुलुक बनेका छन्, रोजगारदाता देश बनेका छन्। तर हाम्रो यो प्रकृतिको वैभवशाली देश किन बनेन? हाम्रो देश मात्रै नबन्नुपर्ने के कारण छ? यो सबै खोजेर हेर्दाखेरि एक मात्र फेरि पनि भन्छु फर्केर, नेतृत्व, नेतृत्व र त्यो नेतृत्वले ल्याएको व्यवस्था, यिनैको कारण आज चाहिँ देश बन्न सकेन।
तपाईहरूमध्ये कति युवा साथीहरू कतार गएर आउनुभएको होला। कतारको जनसङ्ख्या 5 लाख पनि छैन। त्यो देशले कुनै समय 25 लाख विदेशीहरूलाई रोजगारी दिएको थियो। हाम्रो देशका मात्रै 5 लाख युवाहरूले त्यहाँ रोजगारी प्राप्त गरेका थिए र अहिले पनि 2 लाखको हाराहारीमा हाम्रो नेपाली युवाहरूले त्यहाँ रोजगारी प्राप्त गर्न सकेका छन् भने 5 लाख जनसङ्ख्या नभएको देशले 25 लाख विदेशीलाई रोजगारी दिन सक्छ भने हामीले हाम्रा युवालाई हाम्रो देशभित्रै गरी खाने वातावरण किन निर्माण गर्न सकेनौँ? फेरि पनि भन्छु, एउटै कुरा हो, नेतृत्व ठिक भएन। हाम्रो देशमा पनि सम्भव छ, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देशको ऊर्जा भनेको बिजुली, पर्यटन, कृषि र अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको ठिक ढङ्गले हामीले उपयोग गर्न सक्यौँ भने, विकास गर्न सक्यौँ भने 5 वर्षमा यो देश बनेको हाम्रो आँखाले देख्न पाउँछ। संसारभर छरिएर रहेका युवाहरूलाई सबैलाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ त हान्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। जसरी अरब कन्ट्रीसँग पेट्रोलियम पदार्थ छ र त्यो पेट्रोलियम पदार्थका कारण अरबियनहरू हाम्रा मालिक भएका छन्, बिजुलीका कारण हामी पनि त्यस्तै मालिक बन्न सक्छौँ, हाम्रा भावी सन्ततिलाई त्यस्तै मालिक बनाउन सक्छौँ। नेपालको विद्युत उत्पादन क्षमता सरकारी हिसाबले 83,000 मेगावाट छ भनेर भन्छ, तर म भन्छु नेपालको क्षमता 1 लाख मेगावाटभन्दा बेसी छ। तर अहिले उत्पादन कति छ? 3500 को वरिपरि छ, 3500 को वरिपरि छ। हामीले विद्युतमा लगानी गर्ने हो र विदेशमा रहेका हाम्रा नेपालीको सिप र पुँजीलाई यहाँ भित्राउन ढोका खोल्ने हो भने हामीले यही बिजुलीको बाटोबाट फेरि पनि भन्छौँ हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो बिजुलीले पेट्रोलियम पदार्थ 100% त भन्दैन, तर बिजुली बाल्दाखेरि त्यति नै भात पाक्छ। हामीले बिजुली 24 घन्टा आउने भयो, लोड ब्यालेन्समा तलमाथि नहुने भयो र घर घरमा बिजुली पुर्याउने भयो भने हामीले बिजुलीबाट भात पकाएर ग्यासलाई विस्थापित गर्न सक्छौँ। बिजुलीका गाडीहरू चलाएर पेट्रोल विस्थापित गर्न सक्छौँ। हाम्रो बेसी भएको बिजुली भारतले किनिदिन्छ कि किनिदिँदैन, चाइनाले किनिदिन्छ कि किनिदिँदैन भनेर डराउनु पर्ने होइन। हामीले हाइड्रोजनमा परिणत गरेर निर्यात गर्न सक्छौँ। देशलाई हाइड्रोजन युगमा प्रवेश गराउन सक्छौँ। हामीले हाम्रो बिजुली अर्कोले किनिदिन्छ कि किनिदिँदैन होइन, हामीले हाम्रो बिजुली संसारको सस्तोमा दिन्छौँ। आऊ यहाँ उद्योग खोल। जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर लगानीकर्तालाई आह्वान गर्ने र जसले त्यस्तो उद्योग खोल्छ त्यो उद्योगमा कुनै राजनैतिक दलको युनियन गठन गर्न पाइँदैन र कुनै राजनैतिक दलले चन्दा माग्न पाउँदैन भन्ने व्यवस्था गर्यो भने संसारभरका लगानीकर्ताहरू यही देशमा आउनेछन्, हाम्रा युवाहरूले यहीँ गरी खान पाउनेछन्। हामीले बिजुली पनि यहीँ खपत गर्छौँ, रोजगारी पनि यहीँ सिर्जना गर्न सक्छौँ। हामीले त्योभन्दा पनि बेसी हाम्रो बिजुली भयो भने बिजुली कहाँ खर्च गर्ने होइन, हामीले बिजुलीबाट चल्ने पोर्टवे यहाँ निर्माण गर्न सक्छौँ र हवाईजहाजमा होइन, काठमाडौँबाट 1-1.5 घन्टामा पोखरा पोटवे चढेर जाने व्यवस्था निर्माण गर्न सकिन्छ। सम्भावना छ। मैले यति मात्र भन्न खोजेको हो। देश नबन्नुपर्ने कुनै कारण छैन, एउटै मात्रै कारण हो, यी भ्रष्ट नेताहरू र यिनीहरूले ल्याएको भ्रष्ट व्यवस्था हो। जबसम्म हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्था भत्काउँदैनौँ, हामीले हाम्रो भविष्य मरेको टुलु टुलु हेरेर बस्नु सिवाय अर्को केही पनि हुँदैन। त्यसकारण म युवाहरूलाई आह्वान गर्छु, आउँ एकचोटि जुटौँ, एकचोटि एक धक्का दिउँ। हेर्नुहोस् त आज कस्तो भ्रष्ट र कस्तो गैर जिम्मेवार मानिसहरूको हातमा नेतृत्व छ। हिजो प्रधानमन्त्रीको कुरा सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री राप्रपाको पनि अभिभावक होइन, प्रधानमन्त्री राजा चाहिन्छ भन्नेहरूको पनि होइन, यो देश गणतन्त्र मान्दिन भन्नेहरूको पनि होइन। गणतन्त्र नमान्ने अधिकार जनतालाई छ। हिजो जसरी राज संस्था भएको बेला उहाँहरूलाई राजा नमान्ने अधिकार थियो र उहाँहरूले आन्दोलन गरेर षड्यन्त्र गरेर जे गरेर भन्नुहोस् उहाँहरू चाहिँ राज संस्थाको विरुद्ध लाग्नुभयो, त्यसरी नै हामीलाई यो गणतन्त्रको विरुद्ध उभिने र लाग्ने अधिकार छ। तर उहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल हेर्नुहोस्, होइन होइन, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब समय आयो, समय आयो, समय आयो। राप्रपाले अहिले भनिराखेको आन्दोलन राप्रपाको लागि मात्र होइन। कति मानिसहरूले हामीले देखेका छौँ हाम्रो जीवनकालमा कैयौँ आन्दोलनहरू भए, कैयौँ प्रदर्शनहरू भए, हामी स्वयंले पनि कैयौँ प्रदर्शन र आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनहरू कहिले पार्टीका लागि थिए, आफ्नो पार्टीगत स्वार्थका लागि थिए। तर अहिले यो चोटि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अरू कैयौँ सङ्घ संस्था र अभियानहरू सबै नागरिक समाज मिलेर जुन हामीले आन्दोलनको उद्घोष गरेका छौँ, त्यो आन्दोलन कुनै एउटा राजनीतिक पार्टीको आन्दोलन होइन। त्यति मात्र होइन, अहिले यो घोषणा गर्ने, उद्घोष गर्ने सङ्गठन र शक्तिहरूको मात्र होइन, यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो, नेपालका लागि नेपालीले गर्ने आन्दोलन हो। त्यसकारण यो नेपाली जनताको साझा आन्दोलन हो। त्यसका म आह्वान गर्न चाहन्छु, देशलाई माया गर्नेहरू, देशलाई यथास्थितिमा राख्न नचाहने र देशलाई आफ्नो जीवनकालमै बनेको देख्न चाहनेहरूको साझा आन्दोलन हो। त्यसकारण म सबैलाई साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। राम्रा मानिसहरू तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू तपाईँहरू एमालेमा हुनुहुन्छ होला, देशलाई माया गर्ने मानिसहरू माओवादीमा हुनुहुन्छ होला। देशलाई माया गरेर देश त यतिकै राख्नु भएन, दुनियाँ बनिसके त्यो तुलनामा हाम्रो देश बन्न सकेन, बरु आफू शहादत भएर पनि देश बनाउने आन्दोलनमा लागौँ भनेर तपाईँले सुविचारका साथै माओवादी आन्दोलनमा लागेर घाइते हुनुभयो होला, परिवारको सदस्य गुमाउनु भयो होला, सम्पत्ति गुमाउनु भयो होला, तर आज त्यो राम्रो मानिसहरू त्यहाँ अड्केर बस्नुभएको छ भने तपाईँले देख्नुभयो काङ्ग्रेसले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ, अथवा तपाईँको पार्टीले के गर्छ तपाईँले देख्नुभयो। त्यसकारण आउनुहोस्, राम्रा मानिसहरू सबै एक ठाउँ हौँ र जेठ 15 गते देश बचाउने र देश बनाउने यो साझा आन्दोलनमा सहभागी हौँ। राष्ट्रिय झन्डा लिएर आउँ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। फेरि पनि भन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही पनि छैन। आज देश सङ्कटमा पर्यो, देश निकम्माहरूको हातमा पर्यो, देश बहुलठीहरूको हातमा पर्यो। आज देश किस्ता किस्तामा बेचेर खाइराखेका छन्। देश बचाउनु पर्यो। त्यसकारण म सबै स्वार्थ, विवाद र असहमतिहरूलाई छोडेर यो मूल मुद्दामा आउन अपिल गर्दै अब मैले अरू धेरै कुरा केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसकारण है यहीँबाट म भन्छु के छ। र अब केही प्रश्नहरू जिज्ञासाहरू छन् भने त्यसलाई हामीले संक्षेपमा लिन्छौँ, नत्र भए मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। के छ त? होइन भनेर केही बाँकी छ यो साथ भनेर भन्नुहोस्, त्यति मात्रै, एउटा एउटालाई नबोलाउनु।
अघि हामीलाई नाम टिपाउनु भएको साथीहरूमध्ये कसैको अनुत्तरित प्रश्न छ भने हामी यहीँबाट फेरि पनि अध्यक्षज्यूले प्रश्न लिनुहुन्छ। एकदम यङ
अनि माइक कसरी दिने?
माइक छ, कोही हुनुहुन्छ अघि नाम टिपाउनु भएको साथीहरूमा? होइन, अघि नाम टिपाउनु भएको थियो। के गर्नु? इन्जिनियर विवेक बस्याल कहाँ हुनुहुन्छ? ए, इन्जिनियर विवेक बस्याल, अघि नाम टिपाएकोहरूको मैले कुरा गर्दैछु है, फेरि धेरैजना अब फ्लोरबाट लिन सकिन्न।
यसो चिराइदिएको भए हुन्थ्यो अघि।
र यो अन्तर संवादको कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीसँग अध्यक्ष त्यहीँ बसेरै गरौँ न। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहनुभएको युवा मनिषा राजवंशी, उहाँले पनि हेरिटेज पेटिट मिस युनिभर्स 2024 थाइल्यान्डमा जित्नु भएको थियो। उहाँलाई पनि मञ्चमा हार्दिक स्वागत गर्दै सम्मान व्यक्त गर्नुहुन अनुरोध गर्दछु। अब हामी अध्यक्षज्यूसँगको अन्तर्क्रियाको लागि प्रश्नहरू लिन्छौँ। साथीहरूलाई त्यहीँ आज बसिरहन म अनुरोध गर्न चाहन्छु। अक्षय मिश्र, धन्यवाद।
माइकै छैन, खै त छैन त माइकै। ल आउनु। होइन ठिक छ,
सम्पूर्णमा नमस्कार। म सन्तोष घिमिरे खोटाङबाट। मेरो प्रश्न चाहिँ सम्पूर्ण राप्रपाका नेता लगायत अहिले चाहिँ राप्रपाका श्रद्धेय अध्यक्षज्यूलाई तीनवटा प्रश्न छ। छोटकरीमा म 30 सेकेन्डमा राख्छु। पहिलो प्रश्न भनेको हाम्रो देश भूराजनीतिक हिसाबले पनि निकै जोखिममा र निकै संवेदनशील भूगोलमा रहेको देश हो र यो देशमा प्रत्यक्ष कार्यकारीको रूपमा प्रत्यक्ष कार्यकारीको मुद्दा उठाइरहँदा फेरि पनि प्रत्यक्ष कार्यकारीको जुन मुद्दाले चाहिँ
केही नगर अनि खै त अब तिमीहरू ठेलेछ किन?
हाम्रो देशको भूराजनीतिक खतरा अझै बढाउने त होइन भन्ने एउटा प्रश्न हो। र अब अर्को भनेको
ठिक छ, भू राजनीतिको कुरा गर्नुभयो, ठिक छ। अरू यति गरे हुन्छ होला है? है
एउटा क्वेसन र राप्रपाले अब आगामी दिनमा चाहिँ लिने देशको अर्थतन्त्र विकासका लागि र सम्पूर्ण विकासका लागि लिने मूल नीति के हुन्छ र देशको आर्थिक स्थायित्व र लङ टर्म भिजनका लागि अथवा लामो समय को लागि चाहिँ देश विकास गर्नका लागि यो सत्ता परिवर्तन अथवा व्यवस्था परिवर्तनको मुद्दा मात्रै मूल मुद्दा हो कि अरू केही ठोस मुद्दाहरू पनि छन्?
के भयो सानो?
मेरो प्रश्न यो।
एकजना साथीले एउटा गरौँ र अघि धेरै कुराहरू आइसक्यो भने त्यसलाई नदोहोऱ्याउँ। त्यो माइक दिउँ न, खै नाम भन्नुहोस्।
जय राष्ट्र जय नेपाल, जय राष्ट्र जय नेपाल, जय राष्ट्र जय नेपाल।
एकदम छोटो
म रामप्रीत पासवान, सम्पूर्ण नेपालीहरूमा मेरो नमस्कार छ। आज म हजुरहरूको अगाडि उपस्थित भएको छु। मेरो देश डुब्न लागेको र यो नेपाली समाज खाल्टोमा जान लागेको कारणले म आफ्नो देशको लागि एउटा राम्रो र सही नेतृत्व गर्नको लागि म आज यहाँ कदम आफ्नो राखेको छु। यो मेरो देशमा यदि राजा आउँदैन भने, यो समयमा हामी राजाको साथ दिएन भने हाम्रो आउनेवाला छोराछोरीको सन्तान र भविष्य त्यो अन्ध्यारोमा आउँछ। हामी सबै नेपालीको धर्म छ कि यो समयमा हामी आफ्नो राजाको साथ दिनु, हाम्रो राजाको साथमा हाम्रो धर्म छ।
यसो गरौँ न, प्रश्न गरौँ न है।
सर।
ल प्रश्न चाहिँ सोधेको ठ्याक्कै प्रश्न ठ्याक्कै सोधौँ, माइक अलिकति टाढा गरेर गरौँ, केही बुझिएन।
अध्यक्षज्यू लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नमस्कार। मेरो प्रश्न सरल छ। संवैधानिक राज संस्था हाम्रा लागि एकदम नयाँ व्यवस्था होइन र हाम्रो सङ्घर्ष त्यसै अथवा अझ सुधारिएको व्यवस्थाको लागि हो। मेरो लगायत राप्रपामै निष्ठा राख्ने साथीहरूले सोध्न हिचकिच्याउने तर शङ्का रहेको प्रश्न के हो भने अबको नयाँ आउने व्यवस्थाले पहिला गरेको गल्ती दोहोऱ्याउँदैन भन्ने ग्यारेन्टी शब्द नै त म भन्दिनँ, तर एउटा सुनिश्चितता चाहिँ के? अब मैले एकदम मानेको व्यक्ति रविन्द्र मिश्रबाट यसको उत्तर यस प्रकार आएको थियो, ग्यारेन्टी त अहिले हामी दुईजना बोल्दा बोल्दै एकजना पुक्लुक्क हुँदैन भन्ने ग्यारेन्टी के छ भन्नुभयो। यो तर्कसङ्गत भन्दा पनि बहस जित्ने खाले उत्तर जस्तो सुनियो।
हस्, पुग्छ होला। एकदमै राम्रो प्रश्न सोध्नुभएको।
जबसम्म यसको तर्कसङ्गत उत्तर आउँदैन तबसम्म यो अहिलेको व्यवस्थाको मूल समस्या सम्बोधन नै गर्दैन, त्यसैले यसको उत्तर पाउँछ।
हस्, धेरै धेरै धन्यवाद। शुभ नाम के हो तपाईँको?
मेरो नाम मिराज शर्मा खनाल।
के भन्नुभयो?
मिराज शर्मा खनाल,
निराज शर्मा खनाल।
हजुर, महेन्द्रनगरबाट।
यो माइक चाहिँ तपाईहरूले जसले सुरुमा नाम लिस्ट हामीले टिपाएको थियौँ, मैले पार्टीको साथीलाई त्यहाँ कोअर्डिनेट गर्न सजिनाजीलाई रिक्वेस्ट गरेँ। यो नाम टिपेको बाहेकको चाहिँ अहिले हामी गर्न सक्दैनौँ किनभने हामीसँगै कम छ।
अघि नै क्वेसन लिएर यता राख्ने हो, त्यो ऱ्यान्डम त म आफै सोध्ने।
नमस्कार अध्यक्षज्यू, करिब 3000 सालमा 4500 युद्ध भएको मनुष्य जीवनको इतिहासमा युद्ध भएको
र अलि अलि यसो फरक गर्नुहोस् त, अलिक माइक
मनुष्य जीवनको इतिहासमा 4500 युद्ध भएको जानकारी यहाँलाई गराउन चाहन्छु। यहाँलाई सुन्दा अचम्म लाग्दैन?
बुझिएन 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 बुझ माइक अलिक टाढा गर्नुहोस् त। इको।
नमस्कार अध्यक्षज्यू, करिब 3000 वर्षमा 4500 युद्ध भएको मनुष्य जीवनको इतिहासमा उल्लेख छ र त्यो सुन्दा हजुरलाई आश्चर्य लाग्दैन? करिब एक दिनमा एउटा आन्दोलन, विश्वमा हेर्दा करिब एक दिनमा एउटा आन्दोलन हुन्छ। हरेक समाधानको उपाय आन्दोलन नै हुन्छ। यहाँले शान्तिपूर्ण आन्दोलनको कुरा गर्दै गर्नु हुँदा पिजडा सुनकै भए पनि फलामकै भए नि आखिर पिजडा पिजडा नै हो। तपाईँको हिंसात्मक कार्यक्रम गरेर जनतालाई गोली खुवाएर हिंसा गर्नु अथवा शान्तिपूर्ण आन्दोलन गरेर घाममा 4 घन्टा डुबा राखेर ज्यानलाई शरीरलाई दुःख दिनु पनि एक हिसाबको हिंसा नै हो भन्न म चाहन्छु र हामी त्यसलाई हिंसा नै भन्न चाहन्छौँ अध्यक्षज्यू। र जाँदा जाँदै अब्राहम लिङ्कनको एउटा कोर्स हजुरलाई भनेर म मेरो प्रश्न यहीँ छुट्याउन चाहन्छु। Leadership is not about being in charge, it is all about taking care of all those in your charge. नेपालीमा भन्नुपर्दा नेतृत्व भनेको जिम्मेवारी हुनु होइन, यो तपाईँको जिम्मेवारी रहेका हरेक जनतालाई हेरचाह गर्नु पनि एउटा नेतृत्वको पक्ष हो। धन्यवाद।
अब मेरो विचारमा मूल कुराहरू आएकै छ जस्तो लाग्छ।
सकौँ होला है त। मैले तपाईँहरूलाई यति नै भने है, सकौँ। त्यो तरिकै भएन के आधा सुनिँदैन, खै त्यो त्यहाँ खुल्दैन।
हेलो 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 चेक। म संक्षिप्तमा सोधिहाल्छु। म विवेक पङ्गेनी बुटवलबाट। र अहिले देशमा अनियमितता, हरेक क्षेत्रमा भ्रष्टाचार, हरेक पुराना पार्टीहरूको झोलेतन्त्र, निरङ्कुश शासनबाट हामी आजित भइसकेका छौँ। अहिलेको हाम्रो ठुलो आशा राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि छ। र मेरो एउटा प्रश्न के छ भने अहिले एक दुईटा ठुला ठुला वैकल्पिक शक्तिहरू मौन भएर बसिरहेका छन्, उनीहरूलाई के गरिरहेका छन् चाहिँ हामीले मेसो पाइरहेका छैनौँ। वैकल्पिक शक्तिहरू किन एक हुन सकिरहेका छैनौँ, एउटा प्रश्न। र अर्को कुरा, अहिलेका सत्ताधारीहरूलाई जनता मरेर कुनै फरकै पर्दैन, यिनीहरूले लाखौँ जनताको रगत बगाएर पनि आफू सत्तामा बस्छन्। के शान्तिपूर्ण तरिकाले नै आन्दोलन सफल होला त? Thank you. मेरो प्रश्न यही नै। Thank you.
हजुर नमस्कार, म सुभाष सुवेदी काभ्रेबाट। मेरो एउटा मात्रै प्रश्न, यो गणतन्त्रको लागि अस्ति सिंहदरबारमा एउटा सर्वदलीय मिटिङ बस्दाखेरि चाहिँ बालेन्द्र शाह उपस्थित हुनु भएन। यसो हेर्दाखेरि उहाँ चाहिँ यो गणतन्त्रको पक्षमा नरहेको जस्तो देखिन्छ। यस अवस्थामा चाहिँ उहाँलाई हाम्रो पार्टीमा ल्याएर उहाँ पनि युवा हो, उहाँको ठुलो जनमत छ, उहाँलाई यस पार्टीमा सहभागी गराउन हामीले किन नसकेको होला? मेरो यही यसमा प्रश्न।
हेलो
नमस्कार अध्यक्षज्यू, मेरो एउटा संक्षिप्त प्रश्न। तिन बुनेको आन्दोलनमा हाम्रो पार्टीका नेता रविन्द्र मिश्र जस्ता व्यक्तित्व पक्राउ परे, तर हामी अब आन्दोलनको तयारीमा छौँ। यदि हामी पार्टीको तर्फबाट र राष्ट्रको तर्फबाट आन्दोलनमा गयो भने हामी युवा पक्राउ पऱ्यो भने पार्टीले जिम्मा लिने कि कसले जिम्मा लिने प्रश्न हाम्रो यो प्रश्न हो।
हेलो हेलो
हेलो
हेलो, नमस्ते अध्यक्षज्यू।
नमस्कार।
अब त सकौँ होला।
एउटा अन्तिम प्रश्न, माइक पाउन पनि धेरै गाह्रो भयो।
हेलो हेलो अध्यक्ष, हेलो अध्यक्षज्यू नमस्कार।
हेलो हेलो, चेक चेक, अब
अध्यक्षज्यू नमस्कार। यता म
एउटा अन्तिम प्रश्न छ। लिङ्देनज्यू, संवैधानिक राजतन्त्रको बहसले आज फेरि गम्भीरता पाएको छ र यसमा एभी डाइसी जस्ता जुरिस्टहरूको भनाइ सम्झन लायक छ। The crown is the keystone of the constitution. Walter बेगोटले त झन् मोनार्कीलाई राष्ट्रको एकता र निरन्तरताको आधार भनेका थिए। विशेष गरी जब दलगत राजनीतिले राष्ट्रलाई कमजोर बनाउँछ। नेपालमा हामी युवाले गणतन्त्रप्रति ठुलो आशा राखेका थियौँ, तर आज न स्थायित्व छ न जनविश्वास छ। संविधान बनेको दशक नपुग्दै जनताको धैर्यता सकिँदै गएको छ। संसद अपाङ्ग छ, सरकार स्थिर छ र न्याय प्रणालीप्रति विश्वास हराउँदैछ। यस्तो बेलामा तपाईँले संवैधानिक राजतन्त्रको विकल्प प्रस्तुत गर्नुभएको छ, जुन केवल भावनाको मुद्दा होइन, अब त आवश्यक झैँ देखिन थालेको छ। यसलाई कसरी लिनुहुन्छ होला माननीयज्यू? धन्यवाद।
अध्यक्षज्यू नमस्कार।
उहाँको लास्ट लिएँ ल।
अध्यक्षज्यू नमस्कार। नमस्कार, म अभिषेक दुलाल, पेसाले म व्यवसायी। कुनै दिन तपाईँको पार्टी सरकारमा आयो भने र तपाईँ प्रधानमन्त्री हुनुभयो भने सरकारी ब्युरोक्रेटहरूलाई र व्यवसायलाई जोड्न तपाईँ के कस्तो नीतिहरू नियमहरू लिएर आउनुहुन्छ, प्लिज त्यसको लागि भनिदिनु होला। किनभने हामी तपाईँले परिवर्तनको कुरा गर्नुभयो, अघि पनि परिवर्तनको कुरा गर्नुभयो, तर 35 वर्ष अगाडि मेरो बुवाले जे दुःख पाइरहनु भएको थियो व्यापार गर्दाखेरि, आज मैले पनि त्यही दुःख पाइरहेको छु। अझै पनि भन्सारमा गाह्रो छ। परराष्ट्रमा तपाईँको कम्पनी रजिस्टरमा गयो भने एउटा कम्पनी रजिस्टर गर्न तपाईँको 30 महिना लाग्छ, 30 दिन, सरी 30 दिन लाग्छ, 1 महिना लाग्छ। कुन कच्चा पदार्थ हो र कुन बनेको पदार्थ हो त्यसको छुट्याउने अहिलेसम्म हामीसँग ल्याब छैन। झन्डै 150वटा उद्योग भइसक्यो र पनि अझै पनि हामीलाई 2 महिना 3 महिना 4 महिनाबाट लाग्छ भन्सारबाट हाम्रो सामान लिएर आउनको लागि। परिवर्तनको त कुरै छोडिदिनु, झन् दुर्गतितिर आइरहेको छौँ हामी। बरु बुवाले थोरै दुःख पाउनुभयो, मैले धेरै दुःख पाइरहेको छु अहिले। तपाईँको पार्टी कुनै दिन सरकारमा आयो भने के नीति हुन्छ होला व्यवसायीहरूलाई सजिलो बनाइदिने, प्लिज प्रेसमा प्रकाश पारिदिनु होला अध्यक्षज्यू।
हस् धेरै धेरै धन्यवाद।
धन्यवाद।
पछाडि उहाँ बहिनीलाई दिउँ।
हेलो श्री लिङ्देनज्यू, अहिले विदेशको रोजगारी घट्दैछ र धेरै नेपाली युवा फर्किँदैछन्। यस्तो अवस्थामा नेपालमा बेरोजगारी झनै बढ्न सक्छ। यस्तो चुनौतीलाई सामना गर्न राप्रपाले फर्किएकालाई रोजगारी दिन र युवालाई लक्षित नीति ल्याउन के योजना बनाएको छ?
हामी जस्ता युवालाई देशमै भविष्य बनाउन सक्ने योजना चाहिएको छ र मलाई लाग्छ यो अहिले सबभन्दा ठुलो आवश्यकता हो।
अब सकौँ होला है त। अब मेरो विचारमा धेरै प्रश्नहरूको जवाफ अघि आइसकेकै छ। म छोटकरीमा केही कुरा थप राख्छु। दुलालजीले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। हामीले अहिले उठाइराखेको कुरा नै त्यही कुरा हो। मैले अघि पनि सारमा भने, एउटा व्यवसायीले राज्यबाट छिटो छरितो सेवा पाउने र प्रोत्साहित हुने कुरा त छोड्नुहोस्, कर बुझाउनको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ, हैन? त्यो अवस्थाको अन्त्य गर्नको लागि नै हामीले चाहिँ यो प्रणालीमै सुधार गर्नुपर्छ भनेको हो है। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाह्यो भने र मौका पायो भने, भनौँ न, मौका पायो भने हामी पूर्ण रूपले निजी क्षेत्र मैत्री ऐन कानुनहरूको निर्माण गर्छौँ र एक ढोकाबाट उद्योग दर्ता प्रक्रियादेखि लिएर अघि भने जस्तो उद्योगमा युनियनबाजी नचल्ने, घुस खुवाउनु नपर्ने मात्र होइन, राज्यले उद्योगी व्यवसायीहरूलाई संरक्षण गर्ने, ग्यारेन्टी गर्ने कि लगानी मेरो सुरक्षित छ, मेरो लागि राज्य छ भन्ने वातावरण हामी निर्माण गर्छौँ। जबसम्म हामीले निजी क्षेत्रलाई बलियो बनाउँदैनौँ, निजी क्षेत्रलाई प्रोत्साहित गर्दैनौँ, निजी क्षेत्रलाई देश निर्माणमा सहभागी बनाउँदैनौँ, तबसम्म राज्यले मात्रै देश बनाउन सक्दैन। त्यसकारणले निजी क्षेत्रलाई बलियो नबनाइकन देश बलियो बन्दैन भन्ने कुरामा राप्रपा स्पष्ट छ भन्ने कुरा म दुलालजीलाई भन्न चाहन्छु। बेरोजगारी सामना गर्ने योजना जो हाम्रो बहिनीले सोध्नु भएको छ, मैले अघि उठाएको कुरा ऊर्जाको कुरा होस्, पर्यटनको कुरा होस्, कृषिको कुरा होस्, अथवा अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको विकासको कुरा होस्, ती सबैको उपयोगबाट, विकासबाट हामीले देशभित्रै रोजगारी सिर्जना गर्न सक्छौँ। र मैले अघि उद्योगको अवधारणाको जुन कुरा गरेँ, ती सबैले देशभित्र पर्याप्त रोजगारीको सिर्जना गर्न सकिन्छ। तर मैले अघि पनि भने, अवसरको खोजीमा संसारका मानिसहरू जहाँबाट जहाँ पनि जान सक्ने एउटा वातावरण बनिसक्यो। संसार चाहिँ एउटा परिवार जस्तो भइसक्यो। अहिले मैले हेरेको अमेरिकाको नागरिक दुबईमा आएर काम गरिराखेको छ, दुबईको नागरिक अमेरिकामा गएर काम गरिराखेको छ। त्यसकारण अवसरको खोजीमा मानिसहरू हिँड्ने क्रम चाहिँ रोक्न सकिँदैन। तर 40-50 हजार तलबको लागि नेपालका युवाले विदेश जानुपर्ने जुन दुर्भाग्यपूर्ण परिस्थिति छ, त्यसको चाहिँ अन्त्य गर्न सकिन्छ र देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। र त्यसको मूल टुल्स भनेकै के हो भने हाम्रो विद्युतको विकास। विद्युतको विकास भन्ने बित्तिकै के हो भन्दाखेरि हामीले उद्योग धन्दाको विकास गर्न सक्ने भयौँ। म आइटीको त मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, आइटीको उपयोग भन्ने बित्तिकै आइटीले कुन प्रकारको रोजगारी दिन सक्छ र अहिले पनि हाम्रो लागि विदेशी मुद्रा भित्र्याउने एउटा बलियो शक्ति बन्दै गएको छ। यसलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने र हामीले पर्यटनमा पनि अहिले पछिल्लो दिनमा हामीले गरिराखेको पर्यटन भनेको चाहिँ प्राकृतिक पर्यटन होइन, हिमाल देखाउने, वन जङ्गल वन्यजन्तु देखाउने मात्रै छ भने हामीले धार्मिक पर्यटनलाई प्रवर्तन गर्न सक्यौँ भने नेपाल विश्वको दुईटा महत्त्वपूर्ण धर्महरू हिन्दू, बुद्ध धर्मको चाहिँ उद्गम थलो हो। दक्षिणपट्टि 1 अरबभन्दा बेसी मानिसहरू जो चाहिँ हिन्दुत्वमा विश्वास राख्छन् भने उत्तरतर्फ बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूको सङ्ख्या त्यही हिसाबले छ मात्र होइन, छेउमा भुटान छ, कम्बोडिया छ, म्यानमार छ, श्रीलङ्का छ, थाइल्यान्ड छ। हामीले बुद्धिस्टहरूलाई एकचोटि लुम्बिनी नगइकन, बुद्ध जन्मस्थल नगइकन हुन्न भन्ने मात्रै हामीले प्रचार गर्न सक्यौँ र त्यसका लागि हामीले आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने त्यसले सिर्जना गर्ने रोजगारीको त कुनै कल्पनै गर्न सकिँदैन। त्यसै गरेर दक्षिणपट्टिका 1 अरबभन्दा बेसी हिन्दूहरूलाई एकचोटि पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, देवघाट नआइकन हुन्न भन्ने हामीले प्रवर्धन गर्न सक्यौँ भने कति होटल चाहिन्छ होला, कति अरू चाहिँ रोजगारी सिर्जना हुन्छ होला। त्यसको अरू थुप्रै आयामहरू छन्। कृषिलाई आधुनिकीकरण गर्न सक्यौँ भने हामीले कति रोजगारी सिर्जना गर्न सकिन्छ होला है। त्यस कारणले हामीले एउटा ठिक सोचका साथ यो प्रणालीमा परिवर्तन गर्न सक्यौँ र हामीले नेतृत्वमा परिवर्तन गर्न सक्यौँ भने देशभित्रै रोजगारीको सम्भावना छ भनेर म भन्छु। र फेरि यसको छुट्टै हामी उसमा पनि कुरा गरौँला। सन्तोष घिमिरेले भनेपछि भूराजनीतिको चक्रव्यूहमा चाहिँ नि अहिले देश फसेको अवस्था छ। नेपालको राजनीतिमा चुनाव हुँदाखेरि चुनाव कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीहरूको बिचमा एलायन्स हुनुपर्छ, कुन पार्टीले सरकार बनाउनुपर्छ भन्नेसम्म विदेशीहरूले बनाइदिन्छन् भन्ने कुरा तपाईँ हामीले सुनिराखेका छौँ। त्यति मात्र होइन, विदेशीले चाह्यो भने सरकार जुनसुकै बेला ढालिदिन सक्छ भन्छ। त्यो के कारणले हो त? अहिले पनि प्रधानमन्त्री केपी ओली भारतले भ्रमणमा नबोलाएपछि उहाँ सधैँ त्यो अस्थिरताको कुर्सीमाथि बसिराखेको छु भन्ने ठानेर उहाँ चिन्तित हुनुहुन्छ। भनेको त्यो अवस्थाको अन्त्य हुनको लागि भनेको सत्ता स्वार्थको लागि विदेशीहरूको पाउ मोल्ने जुन संस्कृति छ त्यसको अन्त्यको लागि र मुलुकलाई भूराजनीतिक चक्रव्यूहबाट मुक्त गर्नको लागि पनि अहिलेको व्यवस्थामा परिवर्तन गर्ने र राजासहितको प्रजातन्त्र कायम गर्ने र राज संस्थाको उपस्थितिमा जुन हाम्रो असंलग्न परराष्ट्र नीति, छिमेकीहरूसँगको बराबरीको सम्बन्ध जस्ता हाम्रा मान्यताहरूले स्थायित्व प्राप्त गर्दछ र भूराजनीतिक चक्रव्यूहबाट देशलाई निकाल्न सकिन्छ भनेरै हामीले अहिले यो परिवर्तनका कुराहरू पनि गरिराखेका हौँ। अब हामीले सत्ता परिवर्तनको कुरा होइन, समग्र व्यवस्थामा परिवर्तन गरेर देशको आर्थिक अवस्थामा परिवर्तनको मुद्दासहितै हामी अगाडि बढेका छौँ। र एउटा चाहिँ मैले जवाफ दिनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण के सोध्नु भएको छ भने गल्ती दोहोरिँदैन भन्ने के छ भन्ने, के नामले सोध्नुभयो कसले? निरोजजीले है, निरोज शर्माले होइन, राम्रो प्रश्न सोध्नु भएको छ। खास सोधिनुपर्ने कुराहरू हो, गल्ती नदोहोरिनको लागि संवैधानिक व्यवस्था नै गर्ने हो है, त्यो कुनै प्रतिबद्धताले होइन, संविधानले नै गल्ती गर्न नपाउने व्यवस्था सहितको हामीले राज संस्थाको परिकल्पना गरेका छौँ। त्यसकारण संविधानमै राज संस्थाको उत्तराधिकार सम्बन्धी एउटा कन्स्टिट्युसनल बडी नै स्थापना गर्नुपर्छ र संविधानमै त्यो व्यवस्था गरेर जानुपर्छ र भोलि राजाले गल्ती गर्न नपाउने ठाउँ संविधानमै व्यवस्था गरेर जानुपर्छ भनेको। त्यसैले हामीले भनेका छौँ राज संस्थाको तर्फबाट पनि विगतमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याएर जाने र राजनैतिक दलहरूले पनि गरेका गल्ती कमी कमजोरी सच्याएर एउटा नयाँ समझदारी गरौँ र देशमा एउटा मौलिक व्यवस्था निर्माण गरौँ भनेर हामीले राजनैतिक दलहरूलाई आह्वान गरिराखेको हो। त्यस कारणले हामीले संविधानमै त्यो कुरा व्यवस्था गर्नुपर्छ। कसैले भनेर राजेन्द्र लिङ्गदेनले भाषण गरेर चाहिँ होइन अब त्यस्तो गल्ती हुँदैन नि भनेर होइन, संविधानमै गल्ती गर्न नपाउने व्यवस्था हामीले गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। अब शान्तिपूर्ण भन्नु पनि एक प्रकारको हिंसै हो, मान्छेले दुःख पाउँछन्, बन्द हडताल एक प्रकारले बन्द हडताल नभने पनि बन्द हुन्छ, अवरोध हुन्छ भन्ने कुरा ठिकै कुरा हो, त्यसमा हामी दुखी छौँ। तर हामीले एक दिन एक हप्ता दुःख पाउनु उचित हो कि जीवनभर र हाम्रा भावी सन्ततिले पनि दुःख पाउनु उचित हो? त्यस कारणले हामीले एक दिन होइन, एक हप्ता दुःख पाऊँ, एक महिना दुःख पाऊँ, हामी जस्तो मानिसहरू कोही यसको नेतृत्व गर्छु भन्ने मानिसहरू जेल परौँ, मर्नु पर्यो भने पनि मरौँला, तर हाम्रो भावी सन्तति र देशले दुःख नपाओस् भनेर हामीले यो आन्दोलन गरेको हो। र यो आन्दोलन फेरि पनि भन्छु, त्यही कम क्षति होस् भनेर अहिंसात्मक सत्याग्रहको रूपमा हामीले प्रस्ताव गरिराखेको हो। अब शान्तिबाट यस्तोबाट कसरी आउला, अब भरे चाहिँ नि हिंसा त भइ नै हाल्छ, त्यस्तो भइहाल्यो भने को जिम्मेवार हुन्छ भन्ने, अब देश बचाउने देश बनाउने भनेर आन्दोलनमा जाने अनि जेल परियो भने को जिम्मेवार हुन्छ भनेर कसले अब त्यस्तो प्रश्न हुन्छ र आन्दोलनमा जाने मान्छेले, होइन? मरे शहीद हौला, बाँचे चाहिँ नि देश बनाउला, होइन? यो आन्दोलनमा राजेन्द्र लिङ्गदेन सबभन्दा अगाडि हुन्छ। गोली खानु पर्यो भने राजेन्द्र लिङ्गदेनले पहिले खान्छ, जेल जानु पर्यो भने राजेन्द्र लिङ्गदेन पहिले जान्छ। धेरै धेरै धन्यवाद।
आजको संवाद आत्मचेतनाको आवाज राष्ट्रिय रूपान्तरणको प्रारम्भिक सङ्केत मात्र हो। यो मार्गदर्शनको लागि अध्यक्षज्यूलाई हार्दिक धन्यवाद। अब यो प्रेसको साथीहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो सायद ऐतिहासिक नै होला, पहिलो पटक कुनै पनि पार्टीका केन्द्रीय सदस्यहरू, त्यो पनि युवाहरू, यसरी आसन ग्रहण गर्ने र भाषण गर्ने मौका आज हामीलाई यो पार्टीले दिएको छ। म एकचोटि यहाँ मञ्चमा हुने साथीहरूको नाम बोलाउन चाहन्छु। सबभन्दा पहिला प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू, सहमहामन्त्री अमृत पुडासैनीज्यू, सहायक महामन्त्री रमानन्द न्यौपानेज्यू, उठेर तपाईँहरूले आफ्नो दिनुहोस् है। केन्द्रीय सदस्य हिक्मत जङ कार्की, अरुण गिरीज्यू, अशोक सिंह सम्राटज्यू, इन्जिनियर गोपीकृष्ण चौलागाईज्यू, इन्जिनियर दिपा श्रेष्ठ, इन्जिनियर सजिना कार्की, उद्धवराज भेटवालज्यू, कुन्ती देवी पोखरेलज्यू, जमुना थापाज्यू, प्रतिमा थापा श्रेष्ठज्यू, बसन्त तामाङज्यू, माननीय अनिशा नेपाली, माननीय लक्ष्मी घिमिरेज्यू, माननीय बिना लामाज्यू, रवि किरण हमालज्यू, रेजिना श्रेष्ठज्यू, लोकेन्द्र कुँवरज्यू, वसन्ती शाहीज्यू, विनोद श्रेष्ठज्यू, तेन्जिङ भुटियाज्यू, श्याम श्रेष्ठज्यू, कृष्ण श्रेष्ठज्यू, रविना शाहीज्यू र अन्तिममा म खुसबु ओली। सम्पूर्णमा धन्यवाद। अब यस कार्यक्रमलाई समापनतर्फ, सरी माफ गर्नुहोला, हाम्रो पार्टीको युवा नेत्री स्वाति थापाज्यू, उहाँकै नाम छुटेछ। माननीय ज्ञानेन्द्र शाहीज्यूको मैले नाम सुरुमै लिइसकेँ। अब यस कार्यक्रमलाई समापनतर्फ लानको लागि म यस कार्यक्रमका आयोजक युवा विभागका प्रमुख प्रकाश रिमालज्यू, सहमहामन्त्री प्रकाश रिमालज्यूलाई अनुरोध गर्न चाहन्छु। फेरि एउटा पनि छुट्यो, माफ गर्नुहोला, अधिवक्ता सुषमा मिश्रज्यू, सुनिल शाहज्यू, मैले कसैको नाम, माननीय कुमारी तामाङज्यू, सानो सानो टेक्निकल एरर्स भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। र फेरि पनि यहाँहरू उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र यस मञ्च म यस पार्टीका युवा विभाग प्रमुख प्रकाश रिमालज्यूलाई आफ्नो समापन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आजको यस युवा राप्रपा र युवा कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष पूर्व उप प्रधानमन्त्री मान्य राजेन्द्र लिङ्गदेलज्यू, मान्य ज्ञानेन्द्र शाहीज्यू र मञ्चमा आसीन हुनुहुने सम्पूर्ण मान्यज्यूहरू र 40 वर्षभन्दा मुनिका केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण युवा, जसलाई हामीले पार्टीको नेता, पार्टीको अध्यक्षसँग अन्तर्संवाद गर्ने र पार्टीको कुरा सुनाउने भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरूमा सबभन्दा पहिला म राष्ट्रवादी न्यानो अभिवादन टक्राउँछु। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको युवा छैनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाको सहभागिता छैनन्, युवा नेता छैनन् भन्ने जुन आरोप थियो, त्यो आरोप गलत हो भन्ने पुष्टि गर्नलाई मञ्चमा हामीले 40 वर्षभन्दा मुनिका 54 जना भन्दा बढी युवा केन्द्रीय सदस्यहरूलाई तपाईँहरूको अगाडि प्रस्तुत गरेका छौँ, जहाँ मान्यहरू पनि हुनुहुन्छ। हामीले युवाहरूलाई यो मुलुकको परिवर्तन, अवस्था बदल्न व्यवस्था परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन हुँदैन भन्ने मूल नाराका साथ आज हामीले अन्तर्संवाद गरेका छौँ। हामीले भनिरहेका छौँ, यो व्यवस्थामा जुनसुकै शक्ति आए पनि त्यो असफल हुन्छ, त्यो सफल हुन सक्दैन र त्यो सफल हुन व्यवस्था परिवर्तन हुनुपर्छ भनेर हामीले पटक पटक भन्दै आइरहेका छौँ। हामीले 10 खरब उठाउँछौँ, 13 खरब खर्च गर्छौँ। हामीले ऋण र अनुदान लिएर नेता पाल्ने संरचना बनाएका छौँ र नेतालाई तलब भत्ता खुवाउने अनि रेमिट्यान्सबाट आएको पैसा पनि भ्रष्टाचार गर्ने जुन अहिलेको संरचना छ, त्यो संरचनाको परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यति मात्रै होइन, हामी सबै अट्ने राजनैतिक व्यवस्थाको कुरा गरिरहेछौँ। माओवादीदेखि राजासम्म अट्ने, सबैले मान्ने, कसैलाई पनि निषेध नहुने राजनैतिक प्रणालीको कुरा गर्ने राप्रपा चाहिँ अलोकतान्त्रिक हुने, अनि राजाको कुरै गर्न पाइँदैन भनेर जनताले चाहेको हिन्दू राष्ट्रको कुरा गर्दै पाइँदैन, सङ्घीयताको कुरा गर्दै पाइँदैन भन्ने राजनैतिक शक्ति चाहिँ लोकतान्त्रिक हुनै सक्दैन र निषेध गरेर परिवर्तन, निषेध गर्ने कुरामा हामी निषेध गर्ने कुरा बेठिक हो भनेर हामीले प्रमाणित गर्न खोजिरहेका छौँ। जसले निषेध गर्न खोजिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ, राज संस्थाको कुरा गर्ने, हिन्दू राष्ट्रको कुरा गर्ने, सङ्घीयता यो मुलुकमा टिक्न सक्दैन, धान्न सकिँदैन भन्ने राजनैतिक पार्टी र त्यसको नेताहरूलाई धमाधम थुन्ने र विचारको आधारमा थुन्ने, विचारलाई निषेध गर्ने जुन खालको कुरा गरेको छ, यो संविधान विरोधी कुरा हो र संविधानले सबै विचारलाई व्यक्त गर्न पाउने, सबै विचार राख्न पाउने, जनताको माझमा जान पाउने, जनताले सबै विचारलाई सुन्न पाउने व्यवस्था यो संविधानले गरेको छ। त्यसैले अहिले गणतन्त्रवादी दलहरूले विचारलाई रोक्ने, विचारलाई थुन्ने काम गरेको छ, त्यो भनेको संविधान विरोधी कार्य हो भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। आजको कार्यक्रममा पार्टीका श्रद्धेय अध्यक्षज्यूले तपाईहरुको बीचमा पार्टीका दृष्टिकोणहरूको बारेमा यो व्यवस्था परिवर्तन किन गर्नु जरुरी छ भन्ने कुराको सन्दर्भमा युवाहरूलाई विदेशमा जानबाट रोक्न कसरी सकिन्छ र नेपालमै रोजगारको सिर्जना कसरी गर्न सकिन्छ भन्ने कुरालाई स्पष्ट रूपमा तपाईहरुको माझमा राखिसक्नु भएको छ। र हामीले त्यही भएर भने आगामी दिनमा पार्टीले र राज संस्था चाहिन्छ भनेर जुन आन्दोलनको कार्यक्रमहरू गरेको छ त्यसमा सम्पूर्ण युवा जोडिन पर्छ। हामीले मुलुक जोगाउने, धर्म जोगाउने, विदेशी हस्तक्षेपबाट मुलुकलाई जोगाउनको लागि पनि अब परिवर्तन आवश्यक छ र त्यो परिवर्तनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्छ र त्यो जेल जानु पर्यो भने म पहिला जान्छु भन्ने उद्घोष हाम्रो पार्टी अध्यक्षले तपाईँहरूको बीचमा राखिसक्नु भएको छ। त्यसैले आगामी दिनमा हुने कार्यक्रममा सम्पूर्ण।